हामी घरबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ जाने दृश्य देख्न सकिन्छ। यहाँ लोटामा यसरी फुलहरू राखिएको छ, पानी भरि राखिएर यो शुभ सायद गरिएको छ। घरबाट निस्किन्छौँ केही बेरमै। रिङ रोड यो राम्रो छ, सुन्दर सडक, अन्तर्राष्ट्रिय स्तरको सडक, रिङ रोड चक्रपथ। हामी अहिले चिरीबाबु सिटीमा छौँ। यो अगाडिको
बागमती।
बागमती पुल यता हामी छोड्दै गरेको ठाउँ चिरीबाबु सिटी हो भने यता बालेन सिटी, ठ्याक्कै अगाडि बालेन सिटीमा हामी आइपुग्यौँ है। अब यहाँबाट चाहिँ काठमाडौँ महानगर सुरु भयो। काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका, कोटेश्वर क्षेत्रमा हामी आइपुग्यौँ।
बिहान त सुनसान हुँदो रहेछ बाटो त, कस्तो
आज शनिबार नि हो नि हजुर, त्यही भएर हो।
ए हो है, आज शनिबार त्यही भएर।
शनिबार खासै चल्दैन गाडीहरू।
नत्र त
काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका, कोटेश्वर क्षेत्रको बजार बस्ती यस्तो सुन्दर देख्न सकिन्छ। हामी कोटेश्वर बजार बस्ती अगाडि छौँ। हामी ठ्याक्कै अगाडि कोटेश्वर चोकमा आइपुग्न लागेको अवस्था हो। यो कोटेश्वर चोक हुँदै पूर्वतर्फ लाग्ने हो भने हामी अरनिको हाइवे हुँदै अगाडि बनेपा धुलीखेल हुँदै लासा तिब्बतसम्म पुग्न सकिन्छ भने धुलीखेल हुँदै दाहिनेतर्फ लाग्ने हो भने हामी पूर्व पश्चिम राजमार्ग धरान विराटनगरतर्फ पुग्न सकिन्छ। बिपी राजमार्ग हुँदै हामी सिन्धुली बनेपा बर्दिवासको रोड हुँदै हामी चाहिँ पूर्व पश्चिम राजमार्गमा हामी पुग्न सक्छौँ। यो चोक तपाईँ हामी देख्न सक्छौँ, यो चोक कोटेश्वरको चोक हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिको यो दक्षिणतर्फको अगाडिको भाग हुँदै हामी अगाडि बढ्दै जाँदाखेरि तिनकुने पुग्न सक्छौँ। तिनकुनेबाट सिधै जाने भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, देब्रेतर्फ हामी मोडिने हो भने हामी नयाँ बानेश्वर हुँदै रत्न पार्कतिर हामी पुग्न सक्छौँ। ल यस्तो छ सुन्दर, यता अगाडि पार्क बनिएको छ, राम्रो सुन्दर पार्क छ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँगै सुन्दर पार्क देख्न सकिन्छ भने यता तिनकुने चोक हुँदै हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ लाग्दै गरेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। अब हामी यता मोडिन्छौँ। यो तिनकुनेलाई वरिपरि लगाएर चाहिँ हामी गौशालातर्फ जाँदै गर्दा गौशाला नपुग्दै हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ प्रवेश गर्छौँ। ए फन्को मार्नु नपर्ने रहेछ, यतैबाट मोडिने रहेछ यो हाम्रो वाहन। है आज अलिकति भिड कम छ, त्यसैले गर्दाखेरि यतैबाट मोडियो, नत्र भने तिनकुनेलाई वरिपरि घुमाएर जानु पर्थ्यो भने आज अलिकति भिड रहेनछ, सवारी चाप कम रहेछ।
बिहान पर्दो रहेछ यस्तो बनाएछ। बनाइदिएछ।
आज हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ जाँदैछौँ। आज हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ लागिरहेको दृश्य हो।
जाममा परियो, जाम छ।
आज हामी यसरी मेरो यता श्रीमती हङकङ जाँदैछिन्।
अनि भ्रमणको लागि यता मेरो बहिनी
हजुर, म चाहिँ
एयरपोर्ट के जानु
भाउजूलाई
भाउजूलाई एयरपोर्टसम्म छोड्नलाई जाँदैछु।
छोड्नलाई जाँदैछिन् भने यता मेरो श्रीमती हङकङ घुम्न जाँदैछिन्, केही समयको लागि फर्केर आइहाल्ने हो। म चाहिँ पुर्याउन एयरपोर्ट जाँदैछु।
समर भ्याकेसन,
अब के गर्नु, आज श्रीमतीलाई एयरपोर्टसम्म पुर्याउनलाई बिदाई गर्नलाई म जाँदैछु।
मेरो समर भ्याकेसन हो के।
अब दुःख लागेको छैन, किनभने ऊ भ्रमणको
हाउस वाइफको पनि कहिले कहिले भ्याकेसन हुनु पऱ्यो नि।
भ्याकेसनमा भाउजू
लागि जाने हो, फर्किहाल्ने हो। त्यसैले गर्दाखेरि अब मैले चाहिँ नि खुसी साथ बिदाई गर्दैछु, फर्किहाल्ने हो।
हाँसेर जाने हाँसेर आउने।
अब बुढेसकालमा धेरै बस्ने कुरा आउँदैन, काम गर्ने कुरा आउँदैन। भ्रमण गरेर एकदम इन्टरटेनमेन्ट मनोरञ्जन प्रदान किसिमको यात्रा रहोस्।
हस्, समर भ्याकेसन, यस यस, हस्, ओके।
यसो चाहिँ नि घुमेर आउनु ल, चाँडै आउनु ल। ल,
दाजुले तपाईँलाई हेर्नु कति मजाले घुम्ने छुट्टी दिनुभयो।
मैले घुम्ने छुट्टी दिएको।
मान्नुपर्छ दाजुलाई, दाजुलाई अब पुरस्कार दिनुपर्छ।
अब यसरी अगाडि हामी जाँदैछौँ। जस उता भाइ बहिनीहरू हुनुहुन्छ, अनि उहाँ हङकङमा जे होस् तिम्रो यो राम्रै हुन्छ यात्रा, राम्रो भेटघाट गरेर आउनु, घुमेर आउनु।
सोचेको छु, दिदीहरू हुनुहुन्छ, भाइ बहिनीहरू छन्।
आफ्नै घर परिवार छन्, त्यसले गर्दाखेरि हेरविचार राम्रो पुग्ने मलाई आशा छ।
हजुर होला, त्यस्तै हुन्छ जस्तो छ। अहिले त खोलेको हुँदो रहेछ है,
यहाँभित्र पस्नु पर्छ,
हेर्नु होला नि हजुरले लगाइदिनुहोस् भने।
यहाँभित्र चाहिँ पसेर हेर्नु होला।
ए
यता थुप्रै चाहिँ होटल रेस्टुरेन्टहरू देख्न सकिन्छ।
न त त्यो विद्यार्थीको लागि
सेकुवा कर्नरहरू प्रशस्त खुलेका रहेछन्, स्वादिष्ट भोजन लिन सकिन्छ।
होइन, विद्यार्थीलाई काम लाग्ने चिजहरू छ।
टाउन क्लब लामो
मामा भान्जा सेकुवा, लामा सेकुवा विभिन्न यहाँ रहेछ। यता
सेकुवै सेकुवा
सेकुवा सेकुवा
अगाडि नेपाल ओइल कर्पोरेसन
सेकुवा।
देख्न सकिन्छ भने यहाँ यसरी बोट बिरुवाहरू रोपिएको छ, सुन्दर बनाइएको रहेछ। यहाँ त फिल्म एक्सन गर्नको लागि चाहिँ सुटिङ गर्नको लागि पनि योग्य ठाउँ रहेछ है। यता अगाडि यस्तो राम्रो राम्रो रुखहरू बोट बिरुवा देख्न सकिन्छ, बगैँचाहरू देख्न सकिन्छ।
होइन, हिरोहरू नाचिरहेको पहिला त शर्मिला मल्ल, सुशीला मल्ल मल्ल नाचिरहेको
यतापट्टि अगाडि
यहाँ हाम्रो दाजुको
हुन्छ।
हामी देख्न सक्छौँ
मैले वहाँनिर सल्लाहमा यस्तो सुट गरिदिएको भिडियो।
दाजुले लाई पठाइदिनुपर्छ जस्तो भयो,
उड्डयन प्राधिकरण देख्न सकिन्छ, नेपाल नागरिक
ए दाजु सम्हाल जस्तै एक्सन गर्नुहुन्छ।
चस्मा लगाइदिनु पर्यो नि त।
खोइ दाजु
उड्डयन प्राधिकरण देख्न सकिन्छ। यता अगाडि एउटा पार्क रहेछ, अगाडि दायाँ बायाँ पार्क बिचमा चिल्लो सडक, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट एराइभल यता गेट रहेछ।
सामान लिएर आउनु कति आइपुग्यो।
तर ट्याक्सीमा जाने विचार थिएछ।
पर्छ त अन्त किन आउने गाडी
हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्ट गेट अगाडि आइपुग्यौँ भने
कसले भनेको
गाडी
होइन, फर्किनु सजिलो हुन्छ भनेर
एयरपोर्ट होटल देख्न सकिन्छ सँगै रहेको।
आउने आउला।
ट्याक्सीमा जाने
हामी अब
नलाउनु हाम्रो जाने भनेको नि बाबाले यसो यसो भन्नुभयो भनेको होइन जानु नलाउनु त।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिको गेटमा आइपुग्यौँ। हामी सिधै जाँदाखेरि पशुपतिनाथ पुग्न सकिन्छ भने हामी यता मोडिएर अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मेन गेट आइपुग्यौँ।
ठिकै भयो त, साइली छ घरमा, बाबालाई पनि साथी भयो देखादा साइलीलाई पनि हुँदैन, हुँदैन।
तपाईँ हामी देख्न सक्छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मेन गेट। हामी मेन गेटबाट प्रवेश गर्दैछौँ, इन हुँदैछौँ।
अनि कति राम्रो
इन एक्जिट हुने ठाउँ यही हो।
कति राम्रो।
हामी पैदल यात्रीहरूको लागि र सवारीबाट आउने आवागमन आवात जावत गर्नेहरूको लागि र एराइभल डिपार्चरको लागि चाहिँ डिपार्चर यताबाट हुन्छ भने एराइभल चाहिँ तल्लो दाहिने तर्फबाट हुन्छ। हामी यहाँ अगाडि यहाँ चेकिङ पनि हुने गर्छ कहिलेकाहीँ। सुरक्षाकर्मीहरू रहेको अवस्था छ भने यता सफासुग्घर गरिरहेको वर्करहरू पनि देख्न सकिन्छ भने यता अगाडि अब हामी यो एउटा
पहिला त पुरै टिकटहरू पो देखाउनु पर्थ्यो त है यहाँनिर त, अहिले त छैन।
देब्रे मोड्यौँ भनेदेखि डोमेस्टिक र यता दाहिनेतर्फ इन्टरनेसनल डिपार्टमेन्ट छ।
मैले त अनि पुरै
फाइनल्ली हामी यहाँ आइपुग्यौँ। हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि आइपुग्यौँ।
कस्तो राम्रो फुलहरू आम्मामा बिहान त कस्तो राम्रो।
हामी।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल डिपार्चर डिपार्टमेन्टमा हामी आइपुगेको अवस्था हो। तपाईँ हामी देख्न सक्छौँ यसरी अन्तर्राष्ट्रिय टर्मिनल भवन, अन्तर्राष्ट्रिय टर्मिनल भवन आइपुग्यौँ।
ल
फाइनल्ली हामी अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन अगाडि छौँ। ल रोक्नु होला हजुर।
कस्तो भिड हो भला, गाडी राख्ने ठाउँ नै छैन। ए
राख्ने ठाउँ चाहिँ अलिकति अगाडि छ जस्तो छ।
ल रोक, निस्कौँ। ल हामी आइपुगेको अवस्था हो।
ओके हेलो, झोला ल्याउनु ल।
ल कान्छी,
हजुर
ल हामी आइपुग्यौँ। सामानहरू हामी निकाल्दैछौँ।
खै झोला मेरो
यहाँ
ल यसरी हामी सँगै छौँ।
के राख्नु
हामी यसरी सामानहरू निकाल्यौँ। अब हामी भित्र टर्मिनल
जाने?
पैसा दिएको छ कि छैन?
भवनभित्र हामी छौँ। हामी अब यतापट्टि हामी डिपार्चर डिपार्टमेन्टतिर हामी लागिरहेको अवस्था हो।
धन्यवाद।
हामी यसरी देख्न सक्छौँ।
यति मात्रै है।
यसलाई चाहिँ के कुकुर नै छ?
उडाउनु उडाउनु। ए ट्रली लिएर आउँछु है भाइ, म ट्रली ल्याउँछु है।
बस बस, म लिएर आउँछु।
दाजु जानुहुन्छ, दाजु जानुहुन्छ।
ए म लिएर आउँछु भनेर
अन्तर्राष्ट्रिय विमानस्थल डिपार्चर हल अगाडिको दृश्य हो। तपाईँ हामी देख्न सक्छौँ यस्तो सुन्दर सुन्दर दृश्यहरू देख्न सकिन्छ। ल हाम्रो सामानहरू के के आयो?
यस्तो त्यसो यहाँ लगाउँछु है।
खोलेर कि किन त्यसमा राख्ने, यसमै राख्नु न।
हालिन्छ नि त सेलरोटी त। ल तपाईँले लगाइदिनु त खादा, यो खादा ल्याउनु यो त्यता निकाल्नु र यहाँ लगाइदिनु त सेलरोटी। कार्टुन निकाल्नु,
काँटोले अट्छ त्यहाँ।
अट्दैन, कार्टुन निकाल्नु भनेको यहाँ सामान राख्नु।
यहाँ।
हाम्रो सामान कति रहेछ नाप्न हामी गइरहेका छौँ। यहाँ नाप्ने ठाउँ रहेछ। कति रहेछ त, कति किलो रहेछ?
22 23।
23 केजी
23 अलमोस्ट।
अल्लु लगाइदिनु के हो?
23 किलो रहेछ।
लगाइदिँदा हुन्छ, किन बोक्नुहुन्छ यहाँ?
तपाईँलाई कि त्यो त्यहाँ वेट हुन्छ टाउटाउ।
अब यो सबै झोला लगाउँ त कति रहेछ जम्मा?
लगाइदिनु, यो गरम पनि हुन्छ बोक्नलाई। यो त ककपिटमा लैजान्छ नि त। 26 हुन्छ कि
हामी अन्तर्राष्ट्रिय विमानस्थलको डिपार्चर डिपार्टमेन्टमा छौँ हामी। यो डिपार्चर हल हो।
मात्रै बोकेको छु।
अरू केही पनि बोकेन।
जम्मा कति?
ल भयो त,
25 किलो?
24 किलो।
24 केजी, 25 केजी, 25।
ए 24 किलो,
अलमोस्ट 50 पाइनु।
24 किलो भनौँ न मोटामोटी।
मान्छेहरूलाई थाहा नै छैन कि यहाँनिर छ भने।
अब यो सानो झोला कति छ?
बल्ल देखेछ।
लु यो चाहिँ ओभर भयो क्या मम्मी।
कति केजी दिन्छ? 7 केजी होइन?
त्यहाँको चाहिँ निकाल्नु पर्ला।
7 केजी दिन्छ
अब कसैसँग मिल्दा हुन्छ नि होइन?
होइन? त्यहाँ लाउँदा हुन्छ।
ए मिलाउनु परेको।
यताको सामान उता, उताको सामान यता मिलाउनु पर्यो। झोला को वेट मिलाउँदाखेरि चाहिँ अब सानो यो ह्यान्ड क्यारीबाट चाहिँ यता ठुलो ब्यागमा चाहिँ सामान हामी मिलाउँदैछौँ।
के पो छ यो लाल चाहिँ हेर्नु नि, लाल छ।
यहाँ भाउजू
हामी यसरी सामान मिलाउँदैछौँ। सामान हामी मिलाइरहेको अवस्था हो। आज त्यति भिड देखिँदैन। अन्तर्राष्ट्रिय विमानस्थल डिपार्चर डिपार्टमेन्टमा तपाईँ हामी देख्न सक्छौँ आज भिड कम छ। अन्य समयमा भन्दा भिड कम देखिन्छ आजको दिन। मान्छेहरू प्रस्थान गर्ने साथीभाइहरूको उपस्थिति कम देखिन्छ भने विदाई गर्ने उहाँहरूको साथीभाइहरू पनि कम देखिन्छ। र आज मेरो श्रीमती हङकङ भ्रमणमा जानुहुँदैछ। ल
हाम्रो भाउजूलाई चाहिँ मैले बिदाई आज
भाउजूलाई नन्दाले विदाई गर्दै
एकछिन एकछिन, भिडियो कि फोटो हो?
फोटो
मेरो श्रीमतीलाई मेरो बहिनी कान्छी
फोटो।
सलले
बहिनीले विदाई गर्दै दोसल्ला ओढाउँदै,
खदा लगाइदिएर बिदाई।
खादा भन्छ कि दोसल्ला भन्छ यसलाई, दोसल्ला ओढाउँदैछ, सम्मान गर्दै विदाई गर्दै।
दोसालाई हो, दोसालाले
ल
ल तिमी र म पनि खै मलाई यहाँ
ल
ल राम्रोसँग जानु, ल
हस्, ल ल
चाँडै आउनु है, भ्रमणको लागि हो, केही दिनको लागि मेरो
ल
समर भ्याकेसन।
श्रीमती भ्रमणमा जाँदैछन्।
ल तपाईँलाई पनि धन्यवाद समर भ्याकेसन दिनुभएको।
ल, तिनजना बस्नु।
फोटो
छुट्टी पाएकोमा होइन, छुट्टी पाएकोमा खुसी हुनु पऱ्यो नि।
हामी फोटो लिँदैछौँ।
ह्याप्पी।
ल
ल तिमी पनि जाऊ मम्मीसँग।
लु हामी तिनजना आउट। यो चाहिँ उता आउट गरौँ। आउट
ले
खिच्दिनँ हामी।
के गर्नु,
फोटो खिच्नु पनि।
खिच्नु मात्रै?
अँ, खिच्नु मात्रै, यहाँ सेतोमा खिच्नु मात्रै।
ल ल सासू बुहारी नन्द।
ए भाइ त्यता
ल यसरी फोटो सेसन पनि भयो, फोटो पनि लियौँ हामी।
खिच्ने सासूसँग मम्मीसँग खिच्ने
ल यहाँ सासु बुहारी खिचौँ। ल तिमी र म सुटकेस लाएर बोकेर
मेरो बहिनी, छोरा बुहारी, मेरो श्रीमती, सासू बुहारी।
ल मेरो
ल ल ल चस्मा लाएर अब पुरा यात्रा आउने होला, फोटो दुईजना
श्रीमतीलाई विदाई गर्दै गर्दा यहाँ सासू बुहारी अनि यता मेरो बहिनी
टल्क्यो
भाउजूसँग फोटो खिच्दैछिन्।
हुन्छ कि आँखा दुखिन्छ। ल कस्तो आयो आँखा? चाउरी आउँछ नि त।
चाउरी आउँछ क्या त्यो।
ए ल ल, अब हाम्रो चाहिँ कता हो बाटो? यही त होला नि।
बसेँ है म अब
खै
समय पनि भइसक्यो।
फोटो खिच्दा त ट्रली नै छुटेछ।
सासू बुहारीको ल राम्रो एक पोज जाओस्। विदाई भ्रमण एक आपसमा यसरी विदाई समारोहमा फोटो लिएर चाहिँ आत्मीयता प्रदर्शन गरिँदैछ। अब ट्रलीबाट सामान हामी गुडाउँदै अगाडि बढ्दै
यो सुताउनु पर्छ कि सामान
अब डिपार्चर हल हुँदै भित्र प्रवेश गर्दै छिन्। आशिषको आमा, मेरो वाइफ श्रीमती प्रस्थान गरिने अब भित्र। अब इन भइरहेको अवस्था।
ल सबैजनालाई बाई बाई।
ल ल राम्रोसँग जाऊ, ह्याप्पी हुनु, शुभकामना अनि सेफ ट्राभल है, safe travel,
राम्रोसँग बस्नु है सबैजना, सुस्वास्थ्य। भरे बोलाउँला। Okay,
safe travel,
thank you.
stay safe,
Stay healthy.
healthy, शुभ यात्रा, शुभ यात्रा, शुभकामना। ल हामीले बिदाई गऱ्यौँ।
भाउजू अलिकति हुन्छ।
आशिषको आमालाई, मेरो श्रीमतीलाई बिदाई गरियो है। ल ए बुहारीले पनि बिदाई गरिन्, सासूलाई, आमालाई, भाउजूलाई बहिनीले बिदाई गरिन्, मैले पनि बिदाई गरेँ।
हजुर, हामी
अब के गर्नु, भ्रमणको लागि केही दिनको लागि मेरो श्रीमती हङकङ प्रस्थान गर्दैछिन्, त्यसैले गर्दाखेरि हामीले बिदाई गऱ्यौँ, खुसी साथ बिदाई गऱ्यौँ, किनभने ऊ भ्रमणको लागि हो, केही दिनमा आइहाल्छ भन्न चाहन्छु।
बुहारी रुन थालिसक्यो, अनु रुन थालिसक्यो।
ऊ त जहिले पनि रुन्छ कि, उसको त त्यस्तै हो, जहिले पनि त्यस्तै हो।
उसले रुएर मलाई पनि हाँसु आयो।
किन रुनु हो, रुने कुरै हुँदैन। दर्शकबिन साथीहरू, आजको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्राङ्गण वरिपरिको यहाँ डिपाचर हलसँगै रहेको दृश्यहरू देखाउँदै, वरिपरिको दृश्य अवलोकन गराउँदै म गोविन्द बहादुर राई पनि बिदा चाहन्छु र अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचा राख्दै बाई बाई, नमस्कार।